आज चाहिँ म लुम्दे जाँदैछु। लुम्दे भनेको चाहिँ इलाम जिल्ला लुम्दे, पहिलेको चाहिँ गाविस हो। अहिले चाहिँ गजुरमुखी के भएको छ होला। त्यो चाहिँ मेरो पुर्खौली गाउँ हो, पुर्खौली पहाड, इलाम जिल्लाको। अनि अहिले चाहिँ म ठ्याक्कै यहाँनिर चपेटीमा आइपुगेको छु। चपेटीको पुल भन्ने चाहिँ यो चाहिँ चुलाचुली गाउँपालिका 5 नम्बर वडामा पर्छ। चपेटीसम्म चाहिँ पिच बाटो थियो दमकदेखि, अनि अहिले चाहिँ अब ग्राभेल स्टार्ट हुन्छ चपेटीदेखि चाहिँ। अब बाटो बन्ने क्रममा छ, ठुलो फराकिलो हुने क्रममा छ। बाटो चाहिँ यस्तै छ ग्राभेलहरू। अब चाहिँ अहिले चाहिँ अब चिसोपानी हुँदै लुम्देसम्मको यात्रा हो। बाटो यस्तै छ, धुलो धुलो गाडी हेर्दै जाउँ, हिँड्दै जाउँ कस्तो हुन्छ अब। अहिले चाहिँ मार्चेबुङ कटेर यहाँ माथि आइपुग्यो। बाटो चाहिँ यति खत्तम कि ए खत्तम बाटो छ भनेर चाहिँ बाइक यो अर्को दाइको चाहिँ चेन्ज गरेर लिएर आएको, उसलाई मेरो बुलेट छोडिदिइराखेर आएको। बाटो झन्डै यही गाडी पनि बिग्रिने खालको बाटो छ। अनि बुलेट त मेरो दैनिक बिजोक हुँदैछ, धुलै धुलो छ। तै पनि अब हिँडिरहेको छु म चाहिँ बिस्तारो बिस्तारो, कतिखेर पुगिन्छ थाहा छैन है। बाटो माथिल्लो बाटोमा भएर बिग्रेर यो खोलाको बाटो हिँड्दैछु है। खोलै खोला। खोलाको बाटो छोडेर अब चाहिँ डाँडा उकालो लाग्यो कि उकालो त्यो पेटी पेटी बाटो, ठुलो बाटो बनाउँदैछ, कहिले बनाइसक्ने यो धुलै धुलो छ। मेरो टाउको चाहिँ खाएर हैरान पारो यो हेलमेटले है। हेलमेट एकछिन फुकाल्नु पर्यो, खुस्किँदैन त। चिसो पनि लागिरहेछ हो, घाँटी दुखिरहेछ। झन् चिसो ठाउँमा पहाडतिर जाँदैछु, धुलो घारीमा टेन्सन हुन्छ जस्तो छ। ठिकै छ, तर पनि दुई दिनको जिन्दगानीमा खुल्दै खुलेन क्या, राखेर खोल्नु पर्यो। अहिले चाहिँ खोलादेखि माथि उकालो चढ्न थाल्यो, अब खोला छोडेर होइन। अब माङ्सेबुङ लगभग नजिकै छ आउन। अनि यहाँनिर एकछिन रोकेर बसेको म चाहिँ। गाडी यस्तो छ, अर्कोको सापटीमा गएर लिएर आएको गाडी बिग्रियो भने बनाइदिने जिम्मेवारी सहित, अब बिग्रियो भने त बनाइदिनु परिहाल्यो नि होइन। यो हेलमेट पनि एकछिन टाउको लास्ट खान्छ क्या, दारी काट्दा त चिक्ना चिक्ना देखिँदो रहेछ त। पारीको गाउँहरू चाहिँ यस्तो देखिरहेछ है।
खोया है खोया दिल जैसे, लहरों में लहरों में खोई हूँ बूंदे यार जैसे, तारों में चमके जिसकी दो आंखें मैं ही तो हूँ ना, झरनों में गाँव में झीलों से वो आके तो।
यहीँ 12 बजिसक्यो है, कतिखेर पुग्नु होला। माथि डाँडा, यो डाँडा काटेर जानु छ। हावा चलिरहेछ। सोलो ट्राभल गरिरहेको छु। बिचबिचमा विभिन्न अब्सट्याकलहरू आउला, बाटो अप्ठ्यारो छ, सामना गर्नको लागि तयार भएर हिँडेको मान्छे हो, वान म्यान आर्मी। यो चाहिँ माङ्सेबुङ हो, माङ्सेबुङ यो चाहिँ किराँत धर्मावलम्बीको पवित्र स्थल भनिन्छ यसलाई चाहिँ। अहिले म ठ्याक्कै यहाँ आएको छु। बाटो त यहाँनिर त डल्लै डल्लो बाफ्रे, how dare you भने जस्तो नि, सानो मात्रै। आम्मा, मेरो हातै दुखिरहेछ। किराँत धर्मावलम्बीको पवित्र स्थल माङ्सेबुङ, यहाँ गुरुहरू यहाँ माथि बस्नुहुन्छ अरे। अब अहिले चाहिँ म यहाँनिर ठ्याक्कै आइपुगेको छु। बाटो यस्तो आम्मामा हैट। ल अब म चाहिँ अब हिँडेँ फेरि। उँभो चिसापानी पञ्चमी होइन, यता रक्सी हुँदै छिर्दै जान्छु होला म एकैचोटि। महागुरु फङ्गुनन्दाको मूर्ति राखिएको छ, स्ट्याचु। बाटो चाहिँ साह्रै खतम छ है, के हो, अलिक विचार गरेर हिँड्नु होला नयाँ मान्छेहरूले चाहिँ। यहाँ हिँडिराख्ने मान्छे त पुरानै मान्छेहरू हुन्छ कि हुनु चाहिँ, अरू नयाँ मान्छेको लागि। अहिले चाहिँ ठ्याक्कै सुसन दाईको घर अगाडि आइपुग्यो है, हाइवे अगाडि नै छ। यस्तो छ अवस्था है, कालो पनि सेतो हुन्छ यो बाटो, यो बाटोमा। जुत्ताको अवस्था यस्तो छ, धुलोले त के। सुसन दाई के गर्दैछ? सुसन दाई, सुसन दाई, सुसन दाई, सुसन दाई हुनुहुन्न जस्तो छ कि। अब कल गर्नु पर्यो, एक कल। यहाँनिर हुनुहुँदो रहेछ।
त्यहाँबाट फेरि ननस्टप लाग्नु पर्ला। अहिले चाहिँ सुसन दाईलाई टक्क भेटिएको छ अम्लिसो बारीमा होइन।
यो चाहिँ ढुङ्गे भन्छ होइन, पल्लोपट्टि
ढुङ्गे भन्छ यसलाई चाहिँ रहेछ। घाँस काट्न आउनुभएको रहेछ। यो घाँस काट्नको लागि यहाँनिर खुर्पाहरू यहाँनिर छ, गम्बुटहरू लाएर चढाक्कसँगले हेन्सी हेन्सी भएर।
यो ढुङ्गेकै ह्यान्डसम मध्येमा म हो।
गाउँ अनि गाउँको बसाइ कस्तो भइरहेछ दाइ? ढुङ्गेकै हेर्छौँ होइन।
गाउँमा चाहिँ ठिक छ, फोन लाग्दैन, मजा हुन्छ।
फोन चाहिँ एउटै नलाग्दो रहेछ आमा। मैले
वाइफाई पनि छैन, फोन पनि लाग्दैन, साह्रै मजा छ।
ढुङ्गेको ह्यान्डसमलाई पीडा छ, ढुङ्गामा एउटा मात्रै केटा भएकोले गर्दाखेरि एउटै मात्र भने लन्डियो।
मै होइन म ओन्ली।
अहिले उहाँ चाहिँ घाँस काट्दै हुनुहुन्छ, घाँस यति काटिसक्नुभयो। अनि म चाहिँ यहाँनिर टुलु टुलु हेरिरहेको छु है। म चाहिँ टुलु टुलु हेर्ने घाँस काटेको। म चाहिँ लुम्दे मेरो पुर्खौली थलोमा आएको छु, मेरो बाजेहरू हुर्केको जन्मेको ठाउँमा। तर मलाई चाहिँ केही थाहा छैन है, कता हो के हो होइन, को मेरो आफ्नो मान्छे, को के पर्छ, कहाँ हो घर, मलाई केही थाहा छैन। मेरो पुर्खौली घर पनि कहाँ हो त्यो पनि थाहा छैन। जस म हुनु त सेकेन्ड टाइम हो यो, तर पनि फर्स्ट टाइम जस्तै नै हो मेरो लागि चाहिँ। अहिले चाहिँ हामी तल म्याच हुँदैछ अरे फुटबल, अनि त्यहाँनिर हामी गइरहेछौँ। लगभग पुग्यो पनि, ऊ त्यही रहेछ। म्याच चाहिँ यहाँ भइरहेको रहेछ है। हाम्रो भूमिका पनि, भूमिका मेरो भतिजकी छोरी पनि यहीँनिर छ, तर कता छ खोज्नुपर्छ। यसलाई चाहिँ जालापा मावि भन्दो रहेछ, जालापा स्कुल। अनि हामी चाहिँ अहिले आइपुगेर यहाँनिर बाइक राखेर अब हेर्न गइरहेको छु म चाहिँ। यहाँनिर भूमिका पनि यहाँ कहाँ रहेछ, अब उसलाई भेट्नुपर्छ।
अगाडि चाहिँ बरु चप्पल अछाएर।
हामी आउनु बित्तिकै पेनाल्टी पाएको छ, तर गोल चाहिँ लागेन है। भजियाहरू हान्नै जान्दैन। यहाँ फुच्चीहरू चाहिँ रमाइरहेको छ। अहिले चाहिँ हामी मेला अब सक्यो, अब फर्केको, बेलुका पनि भइसक्यो। त्यस पछाडि अब माथि गएर अब बस्ने कार्यक्रम छ। यहाँनिर चाहिँ मेरो भतिज्नी छोरी भूमिका प्यार, यहाँनिर मेरो पुर्खौली गाउँमा आएको छु। अनि मलाई चाहिँ केही थाहा छैन कि, त्यही भएर यहाँनिर आगो ताप्दै बसिरहेको छु।
के अरे ए अर्को छ नि ए के अरे हेर्नु न, यस्तो आँखा हुन्छ
गाउँघर पाहाडतिर यस्तै हुँदो रहेछ, यस्तै हुन्छ। अनि यता हेरिदिनु त यता।
ग्यासले पोल्यो अनि आज आएको। अनि के लिम्बूमा कहिले
सो यो चाहिँ साबिकको लुम्दे 1, हाल चाहिँ फाफुकथुम 5 भएको छ। र यो उतापट्टि देखिरहनु भएको छ यो डाँडा चाहिँ माङसेबुङ पर्छ र यो साबिक चाहिँ गजमुखी नाङ्ग्रुङ भन्छ यसलाई। र हाम्रो अस्मिन काकाको खेत यहाँ तल यो देखिएको यो सिधा तल एउटा छ भने अर्को चाहिँ यहाँनिर यो ठ्याक्क जुम गर्दैछु, यो डाँडा खेत भनेर परिचित थियो, यो खेत हो उहाँको। अनि अहिले चाहिँ यो धेरै धानबाली यो एरियामा हुने गर्छ, तर अहिले धेरै ठाउँमा बिरुवा लगाइएका छन्। पहिला चाहिँ यहाँ एकदमै धेरै खेतीको लागि उपयुक्त थियो, यो खेतै खेत थियो। अहिले लगभग एकदमै बिरुवाले झ्याप्पै भएको अवस्था छ। भक्त काका मजा भइरहेछ? आसे ठिक छ? कहाँ सिकिछ यस्तो?
यो त मैले पर।
ल आज खानुपर्छ। यो सबै बिरुवाले गर्दा यो बस्ती छेलिएको छ। यो तलको पनि यहाँनिर पुछारे खलक गरेर राख्नु भएको यो ठ्याक्कसँगले घर देखिँदैछ। गाउँ हो हाम्रो यो डाँडा, सबै फ्ल्याट बस्ती। र चाहिँ माथि डाँडामा पर्छ, त्यहाँ माथि मन्दिर छ। यता मेरो घर जाँदै। This is my sweet home.
खरेडी लाग्यो नि त, त्यही भएर फुलहरू खासै छैन, पहिला निकै थियो। अब हामी फेरि डाँडा जान लागेको। यस्तो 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 हाम्रो घर यस्तो छ। यो चारो पकाउने ठाउँ, धन्दा गर्ने ठाउँ, अनि यस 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 यो भित्र हामी माथि भन्ज्याङ जान लागेको। बाई। अब हामी भन्ज्याङको नजिक नजिक छौँ। रवि माथि डाँडामा बस्दैछ। रवि मम्मी यस्तो छ। जुन चाहिँ एक उता चाहिँ म हाम्रो अस्मिन काकाको पुर्ख्यौली गाउँ रहेको छ। यो चाहिँ भन्ज्याङको स्कुल हो, भन्ज्याङ स्कुल। ओहो कस्तो राम्रो बनाएको नि अहिले, ल कति मजाको बनाएको, पहिला यस्तो थिएन, धेरै नै प्रगति भएको छ। यहाँ पनि ग्राउन्ड निकै ठुलो रहेछ। लुम्दे एक उयो देख्न सक्नुहुन्छ यहाँदेखि डाँडा काँडा यो देखिएकाहरू सबै यहाँ लुम्दे एक नम्बर हो। हाम्रो अस्मिन काकाको खेत त झन् मजाले देखियो डाँडामा, तर छेकियो अहिले फेरि डाँडा हाल यो सबै फाकफोकको गाउँपालिका छ। र यो सबै हाम्रो यो एरिया, यो बारीहरू, यो अम्लिसो, यो रुखहरू चाहिँ हाम्रो अस्मिन काकाको पुर्ख्यौली बाउबाजेको सम्पत्तिहरू भनौँ न। अब यो डाँडाहरू, यो खेतहरू यतापट्टि पनि पर्छ, यिनीहरू पनि सम्भवतः उहाँको बाबाहरूको बाजेहरूको हो यो डाँडाहरू। यिनीहरू यो घर पर्दैन। यता अहिले अम्लिसो बारी लागेको छ, पहिला यहाँ कोदो बारी नै थियो, यो सबै जङ्गल भइसक्यो। अनि यो घर उहाँको तुम्बाको घर हो, उहाँको बडाको घर। अहिले यहाँ कोही बस्नुहुन्न, यहाँदेखि पल्लोपट्टि स्टिल उहाँको बडाहरू बस्नुहुन्छ। र यो सबै हाम्रो फियाक बस्ती हो, एक नम्बर, यो सबै होल फियाक हो। अब यहाँ हामी फेरि तल जाँदैछौँ, हामी घुम्यौँ। यस्तो मजाले यहाँ सब्जी पनि हुन्छ, जे हुन्छ, यहाँ नहुने केही पनि छैन। यहाँ पुरा धमाधम विकासको काम पनि भइरहेछ। यो हाम्रो लगभग यो एक नम्बरले नम्बर दुई नम्बर प्रायः फियाकहरूको यो पूजा गर्ने ठाउँ। दसैँमा मार काटिन्छ। र पल्लोपट्टि देखिरहनु भएको छ एकता युवा समूह, यो हाम्रो समूहको भवन हो। के झारेको लड्छ है, फल्छ हाम्रो गाउँमा। हाम्रो दिपक काका त्यहाँ पुरा काम गर्दै हुनुहुन्छ। हाम्रो यहाँ वरिष्ठ काकाहरू रमित हेर्दै हुनुहुन्छ यहाँ भाइ र काका।
हेरियो, ठाउँ ठाउँ घुमियो। त्यस पछाडि अहिले चाहिँ अब घर फर्केको। अब कति कति बजीतिर घर फर्किने थाहा छैन है। यस्तो गल्ली बाटो छ। हिलो बजार पनि अहिले चाहिँ अब कटेर उकालो लाग्यो। अब हुलाक हुँदै हुलाक डाँडा हुँदै अब रक्से हुँदै उँधो झरिन्छ। यो चाहिँ यसलाई चाहिँ हुलाक डाँडा भन्छ। हुलाक डाँडा यो चाहिँ यहाँदेखि चाहिँ उता उता पर सिधा रवि जाने, अनि उँधो चाहिँ दमक झर्ने बाटो हो। उता रवि जाने, यता दमकतिर झर्ने बाटो यो चाहिँ। हिजो हामी चाहिँ यो तल्लो बाटोबाट गएको, उता जाँदाखेरि नदीतिर जाँदाखेरि, तर अहिले चाहिँ माथि डाँडा माथिबाट म चाहिँ हिँडिरहेको छु अहिले। यो डाँडा काँडा यहाँनिर फाल्गुनन्दको के हो यो स्मारक जस्तो पनि रहेछ। यतातिर डाँडा भन्छ। चाहिँ म घर फर्किने क्रममा यहाँनिर हुलाक डाँडादेखि कटेर यहाँनिर माङमालुङ बजार भन्ने ठाउँतिर आइपुगेको छु अहिले चाहिँ म चाहिँ। यो चाहिँ माङमालुङ बजार भन्दो रहेछ यसलाई चाहिँ। चिसो छ कि चिया सिया खाएर अब चाहिँ फेरि यहाँदेखि हिँड्ने।
सुसन पुङमाङ दाईको घर है। सुसन पुङमाङ दाई घाँस काट्ने तयारीमा हुनुहुन्छ। सुसन दाईको फुलबारी, करेसाबारी के के भनौँ होइन, यस्तो छ। अर्किड के के भन्छ यसलाई होइन। सुसन दाईको यहाँनिर चाहिँ यतातिर चाहिँ दाई के हो यिनीहरू किचनहरू भित्र पनि जस्तो देखेको थिएँ। सुसन दाईको घर पछाडि चाहिँ यस्तो बगैँचा, यस्तो यहाँनिर तुलफुलहरू छ है। इस्कुसको जराहरू यत्रो यत्रो फल्छ अरे, तर दिँदैन यो।
अब त 25,000 रुपियाँ बोट बिक्छ भनेको अघि दाइले कुरा गरेको।
त्यसो भए बेच्नु लगेर दाई, दमकमा लगेर बेच्नु। 2500 एउटा यो करोड, तपाईँ लखपति यहाँनिर हेर्नु त है।
लखपति नै
2500 रुपियाँ गोटा होइन, 25,000 रुपियाँ।
25,000।
25,000 भनेपछि यहाँनिर करोडपति तपाईँ हुनुहुन्छ। ल लगेर बेचिहाल्नु। यो अर्किड फुल है, 2500 रुपियाँ, 25,000 रुपियाँ गोटा। माथिदेखि चाहिँ मालवाहक टुनासहित लिएर आउँदैछ गाडी धुलो बाटोमा होइन। यस्तो छ धुलो बाटो। यहाँ चाहिँ मास्क लाउनु पर्ने अनिवार्य हुन्छ। यस्तो धुलो उड्छ है, यस्तो धुलो बाटो हिँड्नु पर्नेछ अब म होइन। त्यतिकै पनि मलाई रुगा लागिरहेको छ, अझै धुलोले समात्छ नत्र भने। सुसन दाईकोमा आइपुगेपछि अब माथिसम्म एक्लै गइयो। त्यहाँदेखि हुलाक डाँडादेखि उता कटेपछि उता मान्छे, उताको मान्छे मलाई बाटो राम्रो थाहा नभएकोले गर्दाखेरि चाहिँ त्यहाँको मान्छे एकजनालाई चाहिँ पिकअप गर्नु बोलाएर चाहिँ म चाहिँ त्यस पछाडि सँगै गएँ उता लुम्देतिर, किनभने मलाई लुम्देको बारेमा बाटोहरू थाहा छैन। थाहा नभएपछि गाह्रो छ, मान्छे सहायता लिनै पर्छ एकजना न एकजनाको त। अब त्यहाँ लुम्देदेखि पनि फर्केर म अब घरतिर फाँडी। अब यस्तै छ बाटो, धुलो धुलो घारीबाट हिँड्नुपर्ने छ।